गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यो प्रकृतिको सृष्टि स्वयं परमात्माले प्रकृतिलाई अध्यक्ष बनाएर यो जगतको सृष्टि गरिएको पाइन्छ। गीतामा यो कुरो प्रष्ट भनिएको छ, माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगदित परिवर्तते। गर्छे प्रकृतिले सृष्टि भई अध्यक्ष लिइकन, त्यसैले यो जगतको छ सदा संहार सिर्जना। प्रकृति स्वयं वष्टव्यम विसृजामि पुनः पुनः भूतग्राम मिमाम कृष्ण म वशम प्रकृति वसात। प्रकृतिबाट यो जगतको यसरी सृष्टि भएको पाइन्छ। भनेपछि प्रकृति भनेको यो मायाको प्रतीक, प्रकृति भनेको महिला जाति, स्त्री जाति, पुरुष भनेको परमात्मा, पुरुष जाति, परमात्माको अंश। यी दुईटा उपाधि सृष्टि गर्नको लागि परमात्मा निराकार स्वरूप ब्रह्मले दुई शक्तिलाई उपाधि बनाएर यो जगतको सृष्टि भएको छ। उपाधि भनेको के भने अमुक कार्य सिद्ध गर्नको लागि अमुक व्यक्तिमा आफू स्वयं प्रवेश गरेर उपाधि त्यो काम गराइएको हुन्छ। जस्तो यो पूर्वजन्मको कर्म भोग गर्नको लागि यस जीवमा स्वयं परमात्मा ले उपाधि बनाएर स्वयं परमात्मा प्रवेश गरेर यसलाई उपाधि बनाएर यो जगतको यो अमुक कार्य भोगाइएको छ। पूर्वजन्म कृतम कर्म तदैव मिथि कथ्यते। पूर्वजन्ममा गरिएका कर्महरू भोगाउनको लागि यसमा प्रवेश गरेर विभिन्न कुनै रूप लिएर रूपबाट यसमा प्रवेश गरेर त्यो कर्म भोगाइएको छ। प्रारब्ध कर्म भन्छन् नि, प्रारब्ध कर्म भोगाइएको छ। प्रारब्ध भनेको हिजै तयार भएको, पूर्वै तयार भएको। पूर्वजन्म कृतम कर्म तदैव मिथि कथ्यते, त्यसैलाई भोगाइएको हो। त्यो पूर्वजन्मको कर्मलाई भोगाइएको हो। त्यसको लागि यसलाई उपाधि बनाइएको हो। यसलाई उपाधि बनाएर पूर्वजन्मको कर्म भोगाइएको हो। र त्यो त्यस्तै यो जगतको सृष्टि गर्न पनि प्रकृति र पुरुषलाई उपाधि बनाएर यो जगतको सृष्टि गरिएको छ। यो के हो भने प्रकृति र पुरुष भनेको एउटा पात्र मात्रै हुन्। यहाँ न कसैले लिन पनि छैन, कसैले दिन पनि छैन, कसैले केही ल्याउन पनि पर्दैन, कसैले केही लान पनि पाइँदैन। यो यहाँको जो वस्तु छ, यहाँको चिज छ, परमात्माबाट सृष्टि भएको वस्तु कसैले लाने अधिकार छैन, कुनै टुक्रा पनि यहाँबाट लाने अधिकार छैन। यहीँ बस्ने, यहीँ खाने, यहीँ रमाइलो, रमाइलोको लागि मात्रै यो गरिएको हो। प्रतिस्पर्धा के को लागि? रमाइलोको लागि यो गरिएको मात्रै हो। त्यस कारणले यहाँ कुनै लान पाइँदैन, ल्याउन पाइँदैन। र यो यसरी प्रकृतिले गरिएको हुँदाखेरि प्रकृतिले मायाको रूपबाट है, माया शक्ति, स्त्री जाति शक्तिले आफ्नो प्रभुत्व कायम गराएर प्रकृतिले नरक भर्ने, यहीँ घुमाउने, संसार घुमाउने, पुरुषले स्वर्ग वैकुण्ठ लाने, पुरुषको काम वैकुण्ठ मुक्तिको लागि गर्ने। यसरी दुई शक्तिले दुई रोल खेलेर यहाँ यो सृष्टि गरिएको छ। जस्तो हामी पनि एउटा नाटक खेल्छौँ नि, नाटकमा रिस भी हुन्छ, भनामन हुन्छ, प्रतिशोध हुन्छ, तर क्षणिकको लागि, त्यो थायित्व हुँदैन। त्यो अमुक कार्य सिद्ध गर्नको लागि हुन्छ, काम पूर्ण भएपछि त्यो सबै केही पनि हुँदैन। हो, त्यस्तै यो जगतको सृष्टि पनि त्यसरी गरिएको छ। अब यो सृष्टिमा एउटा कुरा के छ भन्दाखेरि त्यसरी गरिएको पाइन्छ। अब कसरी गरिएको छ त? कसरी गरिएको हो? कसरी यो जीव यसरी भुलेको छ? यो जीव किन यस्तो कोही निरीह छ? अहो उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता, कता गए ईश दया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन। कहाँ गए ईश निकेतन, कहाँ गए भनेर कुनै कविले यस्तो किसिमको एउटा विचार पनि प्रकट गर्नुभएको छ। यिनै जीव ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश हो नि यो बोल्नेवाला जीव त परमात्माको अंशै हो। तत्त्वम पदार्थ परमात्मा जीविका फरकै छैन, त्यो र योमा फरक छैन। त्यस्तो जीवधारी, त्यस्तो परमात्माको अंश जीव आज कुनै यति निरीह छ भनियो नि। अहो उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यता उता, अहो कहाँ गए ईश दया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन। यसरी प्रश्न छोडेर उहाँले जानुभएको छ कविले। त्यस्तै अहो उही ब्राह्मण वर्ग हो भने, गरिब कुत्ता सरी छन् कुनै किन, तँलाई मालुम छ कि यो कुरा मन। यो जगतै कम्पाउने, अहो उही ब्राह्मण वर्ग हो भने, गरिब कुत्ता सरी छन् कुनै किन, तँलाई मालुम छ कि यो कुरा मन। यो जगतलाई कम्पन गर्न सक्ने ब्राह्मण वर्ग आज गरिब कुत्ता सरी किन छन् कुनै कुनै हो। त्यो कुरा पनि एउटा प्रश्नको कुरा यहाँ देखा परेको छ है। अब ब्राह्मण भनिसकेपछि के हुन्छ भनेदेखि अब हेरी यहाँ छ है, यसले एउटा प्रश्नको नजिक पुर्याएको छ, यो प्रश्नको नजिक यसले पुर्याएको छ। ब्राह्मण औ उही ब्राह्मण वर्ग हो भने यो जगतै कम्पाउने, कम्पन गर्न सक्ने, जगतलाई कम्पन गर्न सक्ने त्यति क्षमतावान को हो त? ब्राह्मण। ब्राह्मण भनेको को? ब्रह्म जानाति ब्राह्मण, जसले ब्रह्म जानेको छ त्यो ब्राह्मण हो। ब्रह्म जान्नाले साधना अवस्थाबाट सिद्ध अवस्थामा प्रयोग गरे उत्तीर्ण भएको हो ब्राह्मण। एउटा यहाँ के छ भने ब्रह्म जानाति ब्राह्मण भनियो। ब्रह्म भन्नाले हेर यहाँ परमात्माले धेरैभन्दा धेरै क्षमता यहाँ राखिदिएको छ, धेरैभन्दा धेरै क्षमता यहाँ छ, बुद्धि ज्ञानको क्षमता भण्डार छ। त्यो भण्डार जसले प्रयोग गर्न सक्यो त्यो ब्राह्मण। ब्रह्म भनेको यो, यसलाई शिवको तेस्रो नेत्र भन्छन्। हेर यो आज्ञा चक्र, यो आज्ञा चक्रको तेस्रो नेत्र जसले खुलाउन सक्यो त्यसले यहाँको क्षमता प्रयोग गर्न सक्छ, त्यो ब्राह्मण हो। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल, विज्ञाते भी परे तत्त्व शास्त्राभि तिस्ते निष्फल। होइन, जो यो शास्त्र अध्ययन गरेर त्यो परमात्माको केही प्रत्याभूति दिन सकेन भने त्यो शास्त्रको कुनै काम भएन। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल, निष्फल भयो त्यो शास्त्र। विज्ञाते भी परे तत्त्व शास्त्राभि तिस्ते निष्फल, परमात्माको प्रत्याभूति भइसकेपछि त्यो शास्त्र पनि के हुन्छ? बेकार हुन्छ, शास्त्र पनि छोड्न पर्छ, त्यो बेकार छ। जस्तो कष्टकम नैव कण्टकम, काँडो बिज्यो भने काँडो खोजेर काँडो फालिन्छ, निकालिन्छ, यहाँ बिज्यो काँडो दुईटै काँडा फालिन्छ भने जस्तै विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल हुन्छ। अब त्यस्तो प्रकृतिले जसरी यहाँ सृष्टि गरेर यो जीवलाई यसरी धुमिल बनाएको जस्तो देखिन्छ, निरीह बनेका छन्। कुनै कुनै जीव यस्तो छ कि जीवको आहारा बनेर हिँडेको छ, निरीह बनेको छ। पशुले भोजन गरे, पशुले खाएको छ, पन्छीले खाएको छ, जलचरले खाएको छ, थलचरले खाएको छ, जङ्गलको जनावरले खाइदिएको छ, यति निरीह बनेको छ। कुनै जीव गुहुमा यताउता घुमेका छन्, उही परमात्माको अंश किन के भयो? हो, यसमा के भने साधना अवस्था भन्दा तल खस्यो। कोही ब्राह्मण भए, कोही देवता, कुनै देवता, कुनै घुमेका गुहुमा यताउता, कोही त्यस्ता भए त कोही यस्ता भए। किन त्यस्ता भए? ईश्वरको अंश किन त्यो भयो? अब मायाको प्रभाव, कसरी मायाको प्रभावबाट त्यस्ता भए त? प्रश्न यहाँ छ है।
मायाको प्रभाव कसरी भयो, मायाले के के हतियार प्रयोग गरेर त्यो ईश्वरको अंशलाई त्यो अवस्थामा पुर्याएको, कसरी किन पुर्याइएको हो भन्ने कुराको हामी समाधान गर्नुपर्ने हामीलाई अहिले केही विचार लागेको हुँदाखेरि त्यो विषयमा केही तर्क गर्न गइरहेका छौँ। किन यस्तो भयो? यो जीव होइन, यो जीवबाट जीव भावमा तल झरिसक्यो। कसरी भने मन बुद्धि चित्त अहङ्कार यी मायाबाट बनेका चिज हुन्। मन बुद्धि चित्त अहङ्कार यहाँभित्र छ होइन। त्यसको एउटा अन्तस्करण भन्ने छ, हेरी आत्मीय कोठरी जसलाई भनिन्छ, हामी आत्मीय कोठरी भनौँ, यो भित्र छ आत्मीय कोठरी। मन बुद्धि चित्त अहङ्कारको आत्मीय कोठरीमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पऱ्यो भने त्यहाँबाट जीवभाव खडा हुन्छ, जीवभाव। अब यहाँनिर त धेरै युग युगान्तरदेखि यहाँ त यो माया शक्तिले त सृष्टि देखुन्ट यहाँ यस्तो किसिमको प्रभाव गरेको देखिएको छ सृष्टिकालदेखि नै। र यो जीव यहाँ जीव आउने उद्गम स्थल कहाँ कहाँ हो त नि, कहाँ कहाँबाट आएका हुन् यहाँ जीव? त्यस्ता कुनै देवता हुने, कुनै दानव हुने, कुनै चाहिँ के अरे कुनै देवता, कुनै घुमेका गुफामा यताउता हुने जीव कहाँबाट आए? यसको उद्गम स्थल कहाँ हो, कहाँबाट आएका छन्? हे यो विषयमा अलिकति विचार गर्नै पर्ने हुन्छ। हामी कहाँबाट आयौँ, हाम्रो गुण कहाँ हो, गुण कहाँ हो, त्यो कहाँबाट यहाँ आइयो, यो संसारमा, यो लोकमा, कुन लोकदेखि यो लोकमा आइयो, कहाँदेखि यहाँ आइयो, अहिले मानव हुन पुग्यो। यो विषयमा अलिकति विचार गर्नु छ। यो मायाले हामीलाई कहाँ पुर्याएकी हुन्? प्रकृतिले मायाको पेलाइ त अलिकति कडै हुन्छ नि, हामीले बुझेकै कुरो छ। हरेक घर घरमा पनि माया भनेको प्रकृतिको स्वरूप हो। त्यो स्वरूपको पेलाइ त अलिक कडै हुन्छ पुरुषलाई। त्यो अब प्रकृति नै पुरुष, प्रकृति नै सृष्टिकर्ता भएपछि त उनको त अरू धेरै पेलाइ भयो। रोलै पेल्न त्यस्तो किसिमको खेलेको हुँदाखेरि त्यस्तो किसिमको यहाँ देखा परेको छ। अब कहाँ कसरी के रोलबाट यो जीव यहाँ आएको त, कुन हो त उद्गम स्थल, त्यहाँ कति दुःख सहेर यहाँ आयो होला। पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। यो अज्ञान अवस्थामा, त्यो निरीह भएको अवस्थामा यो भएको छ। अब के भयो भनेदेखि कहाँबाट आयो पहिला कुरो हेरौँ है। पहिलो जीव यहाँ कहाँ आयो? त्यो पूर्वजन्म गरेको कर्मको प्रभाव, कर्म भोग गर्न गएको ठाउँ कहाँ कहाँ हो, त्यहाँबाट आएको छ। कहाँ कहाँ हो त भोग गर्न गएको? त्यो आफूले गरेको अज्ञान अवस्थामा गरेको कर्मको भोग भन्दाखेरि एउटा यो संसारमा दिएछ। पहिलो यो संसारमा आउँदाखेरि धेरै राम्रो काम गरौँ, धेरै परोपकार काम गरौँ, धेरै दया गरौँ, धेरै माया गरौँ, गरिब दुखीको सेवा निरन्तर गर्यो, त्यसले ठुलो ठुलो पुण्य आर्जन गर्यो, धेरै पुण्य आर्जन गर्यो, जसको प्रभावबाट ऊ स्वर्ग पुग्यो। धेरै पुण्य लिएर स्वर्ग पुग्यो, धेरै पुण्य लिएर स्वर्ग पुग्यो। स्वर्ग तात्तुम पुण्यम स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। धेरै पुण्य लिएर स्वर्ग गएको थियो, त्यहाँ बस्यो बस्यो, त्यहाँ बसेर उसले आफ्नो प्रभुत्व जमायो, त्यहाँ बसेर गर्यो, त्यहाँ राज चलायो, त्यहाँ अनेक किसिमको उसले आफ्नो सत्ता चलायो र त्यहाँबाट पुण्य समाप्त भएपछि फेरि यहाँ झऱ्यो। एउटा उद्गम स्थल स्वर्गबाट पुण्य खसेका यहाँ आउँदा रहेछन्। ती कहाँ आए त भन्दाखेरि 84 लाख योनि भन्छन् नि। अहिले 84 लाख नभनी 84 योनि भनौँ। 84 योनि भनेको सबैभन्दा तल्लो तल्लो योनि, तल्लो 84 खुड्किला भर्याङभन्दा तल्लो भर्याङको खुड्किलामा पुग्यो, सबैभन्दा तल। अब ऊ त्यहाँबाट 84 खुड्किला उक्लेर माथि आएपछि बल्ल यो जीवमा, यो मानवमा आइपुग्छ। एउटा आम्नी स्रोत त्यो रहेछ है यो संसारमा, जहाँ आयो नि यहीँ आयो। अब अर्को कहाँ रहेछ? नरकदेखि। वेदव्यासले अष्टदश पुराणस्य व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडन। अब परोपकार गरेको थियो, पुण्य लिएर स्वर्ग पुग्यो। अब पाप गर्यो, अर्को थरीले पाप, भयङ्कर ठुलो पाप गर्यो अज्ञान अवस्थामा, नजानेको अवस्थामा, त्यो बालकपन भोलापन भन्छ त्यसलाई, बालकपन भन्छ, अज्ञानी भन्छ। कुनै किसिमको बुद्धि विवेक नभएको अज्ञानी अवस्थामा उसले चोरी गर्यो, चोरी तस्करी घुसखोरी पैठारी गर्यो, चोरी गर्यो, घुसखोरी गर्यो, लुकेर पैठारी गर्यो, लुकेर। अब त्यस्तो काम गर्न पुग्यो। अब त्यो काम गर्यो, त्यसबाट त ऊ नरक पुग्यो, नरक पुग्यो। अब त्यो काम पनि कसरी त्यो काम गर्न पुग्यो त नि? त्यो काम गर्न पुग्ने पनि फेरि एउटा माध्यम छ है, त्यो काम गर्न पुग्ने पनि। अब त्यो नरक गयो, नरक गएर ठुलो दुःख सह्यो, चोरी गर्यो, तस्करी गर्यो, घुसखोरी गर्यो, चोरी पैठारी गर्यो, अनि धेरै उसले चाहिँ नराम्रो काम गरेपछि यो सम्पत्ति मेरो मात्रै हो, यो अरूको इज्जत प्रतिष्ठा त्यो सबै मलाई, म को कर्ता म हुँ, मलाई त्यो भोग गर्न पाउनुपर्छ, यो संसार मेरो हो भनेर उसले त्यस्तो किसिमको एउटा के गर्यो भने महत्त्वकांक्षा बढायो। अज्ञान अवस्थामा मैले यो सबै यहाँबाट जम्मा गरेर यहाँबाट स्वर्ग लाने, नर्क लाने, कहाँ लाने, कहाँ कहाँ लाने हो, यो यहाँबाट मै लान्छु, मैले भोग गर्छु, म मात्रै, अरू सबै म खाउँ मै लाउँ, सुखसँग लवा मौज म गरौँ, म बाँचु मै नाचु, अरू सब मरु दुर्लभहरू भनेर सबै पोको पार्यो। तर उसलाई थाहा छैन मैले यहाँबाट के एक चिम्टी केही लान पाइन्छ भन्ने उसले जानेन, जानेको छैन। ऊ केटाकेटी जस्तो भोलापन जस्तो छ, अज्ञानी छ। त्यस अर्थले उसले के भने ठुलो पाप गर्यो कारणले नरक पुग्यो, रौरव नरक पुग्यो। पूर्वजन्म कृतम कर्म तदैव मिति कथ्यते भनेर त्यो नरक पुग्यो। त्यहाँबाट उसले पाप कर्म पुग्यो, त्यहाँबाट ठुलो पाप कर्म उसले भोग गर्यो। भोग गर्दै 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 पाप छिणे सकिँदै सकिँदै आएपछि ऊ फेरि यसै धरतीमा आयो, यही मर्त्यमण्डलमा जन्म लिन आयो। अब यी अर्को थरी कहाँबाट आए? यी दुई थरी भए। अर्को थरी कहाँबाट आयो भनेदेखि योग भ्रष्ट भन्छ। योग भ्रष्ट कर्म, राम्रो कर्म गर्दा गर्दै तिनीहरूले अब मुक्तिको चाहना गर्ने हुन्छन् नि। मुक्तिको चाहना गर्नेले गुरु धारण गरेर, गुरुको हात समातेर गुरु धारण गरेर उसले मुक्तिको लागि एउटा अठोट गरिसक्यो। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भन्छ होइन। ती के हुन् भने ती मुक्तिको लागि तिनले कामना गरे, मुक्तिको कामना गरे, मुक्तिको निम्ति उनले ठुलो प्रयत्न गरे, प्रयत्नरत गरे। अब तिनीहरूले मुक्तिको लागि ठुलो प्रयत्न गरे। अब अनि तिनीहरू गुरुको हात समाते। तर यो के थियो भने यो त परमात्माले उपाधि बनाएको हो, यो देह त क्षणिक कामको लागि, पूर्वजन्मको कर्म भोगाम्नको लागि उपाधि बनाएर त्यो कर्म भोगाएको अज्ञान अवस्थामा, ज्ञानीको लागि होइन। अब भोगाम्दाखेरि शरीरले साथ दिएन, अब उसले छोड्यो, जीवले छोड्यो, उपाधिबाट उसले छोडिदियो। छोडेपछि यो मट्टी माटै भएर गयो। अब त्यस्तालाई योग भ्रष्ट भन्छन्। त्यस्तालाई गुरुले के गर्नुहुन्छ भनेदेखि फेरि त्यसलाई अर्को जन्म दिलाउने। योग भ्रष्ट विजायते शुचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते। ती योग भ्रष्ट भएकाहरूलाई शुचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते, तिनको लागि गुरुले फेरि कुलीन घरमा जन्म दिएर फेरि जस्तो एउटा 20 पुर्याएपछि मुक्ति हुने एउटा अवस्था थियो, उनीहरूले त्यो जन्ममा 10 मात्रै पुर्याएका थिए। उनको शरीरले साथ दिएन, योग भ्रष्ट भयो, उनको देह त्याग भयो, मरे। मरेपछि के भयो भने 10मा रहेर मरे। अब श्रीमतम गेहे योग भ्रष्ट विजायते, शुचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते, गीतामा भनिएको छ। योग भ्रष्ट भएका भन्छन्। अब त्यसको लागि चाहिँ राम्रो कुलीन घरमा जन्म दिएर फेरि 10 त पुरा गरिसकेका थिए, 11बाट सुरु गरेर उनीहरू दोस्रो जन्ममा मुक्त भए, नभए तेस्रो जन्ममा मुक्त गराएर उनी चाहिँ मुक्ति भएर पुग्छन्। र त्यो मुक्ति नहुँदासम्म त्यो योग भ्रष्ट भएका पनि यहाँ आए, जन्म लिने आए, त्यो पनि उद्गम स्थल भयो।
अब त्यहाँ के भने आफ्ना आफ्ना कर्मको गतिले ती आएका छन् नि होइन, कर्मका गतिले। अब कस्तो कर्म गरेको थियो, कुन कर्म थियो, कुन का थियो, अब त्यसमा चाहिँ के यो केमा आउँछ भनेदेखि यो कुरा अब यो त्यसमा केमा आइपुग्छ भन्दाखेरि त्यसमा त्रिविधा भवति श्रद्धा देइन सा स्वभावजा सात्विकी राजसी चैव तामसी चेति ताम शृणु। हुन्छ तीन थरीका श्रद्धा स्वभावैले तमामको, सात्विकी राजसी त्यस्तै तामसी तीन नामको। ती कर्मका गति आफ्ना आफ्ना कहाँ कहाँबाट आए, कुन कुन क्षेत्रबाट आए, के कस्तो गरेर आए, तिनीहरू एउटा राजसी छ, एउटा तामसी छ, एउटा सात्विकी छ, तीन किसिमका। जो शास्त्र छोडी त्रिविधा भवति श्रद्धा देइन छ स्वभावज सात्विकी राजसी चैव तामसी चेति ताम शृणु। ती आफ्ना हिजो गरिएका कर्मको आधारले अज्ञान अवस्था, घोर अज्ञान अवस्थामा गरिएका कर्मको अवशेष हेरेर तिनीहरू राजसी, सात्विकी र तामसी किसिमका बनेका छन्। हो, त्यो मायाले खेलाइदिए कि मायाले भूमिका खेलाइदिए कि त्यसलाई। ती के हुन्छन् त भनेदेखि तिनीहरूले हो तिनीहरू अब यो संसारमा जन्म लिन आइपुगे। अब के छ भनेदेखि हेरी अघि भनिएन मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण आत्मीय कोठरी, आत्मीय कोठरीमा अब यो सत्वगुणयुक्त आत्मीय कोठरीमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो। अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेपछि सत्वगुणी जीव भावको उत्पत्ति भयो। अब रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने रजोगुणयुक्त जीव भावको उत्पत्ति भयो। किन सबै मायाबाट प्रेरित भएको छ नि त, जीव भाव, जीव जस्तै जीव भावको उत्पत्ति भयो, एकदम जीव भाव भयो, जीव भाव निरीह जीव भावको उत्पत्ति भयो। अब त्यस्तै किसिमको तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेपछि तमोगुणी जीव भावको उत्पत्ति भयो। अब तमोगुणीहरू हिजो त्यस्तै थिए, अब यहाँ आएर यिनीहरू के छन् भने तमोगुणी हिजो सोच लिएर आएकाहरू त्यसरी यहाँ प्रवेश गर्छन् यो देहमा। तिनीहरू जब यो के भन्छ भनेदेखि समयकाल हुन्छ, समय शास्त्रले दिएको छ। स्त्री पन्छिएका दिनदेखि चार, स्त्री पन्छिएका दिनदेखि चार, सङ्गममा चाहिँ कहिल्यै नपार। सम्पूर्ण कुरो यो शास्त्रले दिएको छ। शास्त्रले यो कुरो भनेको छ, यो यति दिनका दिन यो हुन्छ, यति दिनमा यो हुन्छ। कुनै किसिमको ऋतुदान गर्दाखेरि यो यस्तो किसिमको अवस्था सिर्जना गर, यस्तो किसिमको गर, एउटा शास्त्रीय कुरा वेदान्तको कुरा गर, ईश्वर परमात्माको भक्तिभावसित गर भनेको छ। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले जे भनेको छ त्यो काम गर, बल्ल त्यो मानव हो। होइन भने म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मान्छे भएर दुई खुट्टा उभिए पनि त्यो बानर स्वभाव हो, मनको पछि दगुर्ने। अब त्यस्तै कुन कुनबाट कहाँ कहाँ कसरी आएको छ, यहाँ हेरी यसरी उडेका छन्। यसरी ती जीवका भावहरू उडेर उडेर हिँडेका छन्। कहाँ पसौँ कहाँ पसौँ, कहाँ छिरौँ कहाँ छिरौँ, कता छिरौँ, कहाँ आश्रय लिउँ, कहाँ बास बसौँ भनेर उडेका छन्। अब उनले विचार गर्छ अब यसका पछि लागौँ भनेर कसैको पछि लाग्छ। अब जो आफ्नो हिजोको कुन अवस्थाको गुण थियो त्यस्तै किसिमको उसमा पछि लाग्छ स्वभावमा। जस्तो एक दिन दुई दिन तिन दिन पछि लाग्छ, पछि लाग्छ, एकैचोटि जाँदैन, पछि लाग्छ पछि लाग्छ। अब उसको आरबिआर कस्तो छ, कस्तो खान्छ होइन, अब आरबिआर कस्तो छ कस्तो खान्छ। अब एकछिन राजस्व, अब यहाँ आरबिआरको कुरो हेरौँ है। अब आरबिआरको कुरो हेर्दा यजन्ति सात्तुका देवान्यचरांसी, यहाँ भन्दा स्वत्वानुरूप सर्वस्य श्रद्धा भवति भारत, श्रद्धामयेयं पुरुषो यो ये यदिश्च स एव च। स्वत्व माफिकको श्रद्धा सबैको हुन्छ वास्तव, मनुष्य श्रद्धामय छ श्रद्धा माफिक मान्दछ। अनि अब आहार विहार पनि कस्तो छ त? त्यसको पछि त लायो, कसैको पछि त लायो त्यो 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 जीव भाव। अब उसको कस्तो छ आहारा? आहारा कस्तो छ भने आयु सत्वबलारोग्यम सुख प्रीति विवर्धना रसमा स्निग्धसित ह्यास आहारा सात्विकी प्रिया। जो सत्यायु बलारोग्य सुख प्रीति बढाउँछ ती चिल्ला रसिला मिठा अन्न सात्विकी योग्य छ। सात्विकीले चिल्ला रसिला मिठा भोजन ग्रहण गर्छ। त्यस्तै किसिमको बोली वचन पनि त्यस्तै गर्छ, यज्ञ पनि त्यस्तै गर्छ। अब यो बिस्तारै यसको प्रशंसा गर्दै जाउँला होइन। अब आहार कस्तो गर्छ त? यो सात्विकीले गर्यो। राजसीले कस्तो गर्छ? अमिलो नुनिलो पिरो तातो पोल्ने तिखो रुखो रोग शोक दिने अन्न राजसी मान्दछन् निको। अमिलो नुनिलो पिरो तातो पोल्ने तिखो रुखो रोग शोक दिने अन्न राजसी मान्दछन् मिठो, राजसी मान्दछन् निको। राजसीले त्यस्तो अन्न मन परायो। अब तामसीले कस्तो मन परायो त? चिल्लो बिरसिलो बासी जो अत्यन्तै गनाउँछ, अपवित्र जुठो जो छ तामसी त्यही रुचाउँछ। तामसीले त्यस्तो रुचाइदियो। अपवित्र चिसो बिरसिलो बासी जो अत्यन्तै गनाउँछ, अपवित्र जुठो जो छ तामसी त्यही रुचाउँछ। गनाउने बासी त्यस्तो किसिमको रुचायो। अब यहाँ तीन किसिमका बजार छन्, बजारमा तीन किसिमका पसल छन्। तामसी त्यही पसलमा जान्छ, त्यही आहार सेवन गर्छ। राजसी त्यही आहार सेवन गर्छ, त्यही पसलमा जान्छ, त्यसै ठाउँमा जान्छ। सात्विकी त्यही पसलमा जान्छ, त्यही किसिमको सेवन गर्छ, त्यस्तै किसिमको कुरा गर्छ, त्यस्तै किसिमको विवाद हुन्छ, त्यस्तै किसिमको वाद विवाद, त्यस्तै किसिमको यहाँबाट जस्तो आहार खाइयो त्यस्तै किसिमको यहाँ निस्क्यो, वाणी निस्क्यो, त्यस्तै स्वभाव निस्क्यो, त्यस्तै सङ्गत भयो र ऊ त्यस्तै त्यस्तै हुन्छ, त्यस्तै त्यस्तै गर्छ उसले। अब ऊ त्यस्तै त्यस्तै गर्छ। अब उसका पछि पछि लागेको जीव उसैमा टाँसिन पुग्छ। जो सोच छ, सोच लिएर गएको त्यो त्यसैमा त्यसैको नजिक नजिक हुँदै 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 जान्छ। अब त्यस्तो त्यस्तो किसिमको हुँदै हुँदै अब तिनीहरूले के गर्छन् भने अब यिनीहरू दान दातव्य कर्म क्रिया इत्यादि गर्दाखेरि पनि दान दातव्य कर्म क्रिया इत्यादि गर्दै जाँदाखेरि पनि देशकाल तथा पात्र पारे अनुपकारक दातव्य सम्झिदिने दान हो जान सात्विक। सात्विकीले त्यस्तो गर्यो। देशकाल परिस्थिति एउटा दान पात्र सुपात्र सच्चा पात्रलाई सदुपयोग हुने पात्रको लागि त्यस्तो हेरेर चाहिँ उसले के गर्छ भनेदेखि दातव्यातिथि श्रद्धानां दीयते नोपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकी स्मृतः। गीताले यो कुरो भन है। अब तपाईँको राजसले के गर्छ त? परन्तु उसले गरिएका उपकार फलोद्देश्य गरी श्रद्धा लिएको बदला दिन, फलोद्देश्य गरी श्रद्धा लिएको बदला दिन, गाह्रो मानेर दिने दान राजसमा गन। अनि देशकाल नपारेर खुब हेला गरिकन अपात्रलाई दिने दान तामसमा गन। तामसले त्यसरी गर्छ, जसलाई मन लाग्यो त्यसलाई दिने। दान दिँदाखेरि, दान लिँदाखेरि, दान दिँदाखेरि अब यो यस्तो किसिमको यो के छ भन्दाखेरि त्यो कर्म पनि त्यसरी गरियो, कर्म पनि त्यस्तै गरियो। जस्तो अब राजसहरू अब सात्विकीहरू के गर्छन् भने सात्विकीहरूले शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले जे भनेको छ त्यसरी गर्छ, त्यही अनुसारले गर्छ, कर्मलाई विशेष जोड दिन्छ। भनिएको छ नि, डटी घडी कोट छडी लिकन रबाफी भई मौज मजा उडाउन, बेठीक ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। ऋषिवृन्दले त्यसलाई किन बेठिक ठाने? त्यो कपडा लाउने, पोसाक लाउने, घडी भिर्ने, जुत्ता भिर्ने, कोट प्यान्ट भिर्ने, यस्तोलाई बेठिक ठानेर एउटा साधारण साधारण किसिमको जीवनयापन किन गरे भन्दा यो शरीरको उनले कुरो बुझेका छन्, उनले बुझेर त्यो कुरो गरे। अब ठुल्ठुला महात्माहरू हेरौँ, उनीहरू ल मलाई कोट चाहियो, मलाई जुत्ता चाहियो, यति हजारको जुत्ता चाहियो, मलाई यति कोट चाहियो, ल कोट चाहियो, जुत्ता चाहियो भन्ने बित्तिकै आउँथ्यो। तर उनीहरूले त्यसलाई गरेनन्। ल मलाई यस्तो यस्तो खाना चाहियो, यस्तो यस्तो रासन पानी चाहियो, तुरुन्त चाहियो, तुरुन्त आउँथ्यो। तर तिनीहरूले त्यसमा आसक्त गरेनन्। अब उनीहरू के सात्विक जीवन यापन गरे। यो देह भनेको त दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शनम। वैकुण्ठ दर्शन गर्नको लागि यो देह प्राप्त भएको हो। मैले वैकुण्ठ दर्शन गर्नको लागि यो देहलाई सिँगार्ने होइन, यो मैले वैकुण्ठको दर्शन गर्ने हो भन्ने त्यसरी लागेर उसले हिँड्यो। अब त्यस्तोमा प्रवेश गरेको जीव त्यो सात्विकी विचारको भयो। यहाँ भनियो नि, अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब परेपछि सात्विकी जीवभावको उत्पत्ति भयो। त्यो चाहिँ जीवभावबाट जीवमा तुरुन्त फड्को मारिहाल्छ, मार्न पुग्छ। जीवभावबाट जीवमा फड्को मार्न पुग्छ। अब तामसी के हो भने राजसीले के गर्छ भने राजस राजा राजा राज्य खानदान भन्छन् नि, थर्काम्ने घुर्क्याम्ने, अर्कालाई चाहिँ के दमन गर्ने, अर्काको लुटेर हाका हाकी लुट्ने, अर्काको देश लुट्ने, अर्काको सामान लुट्ने, अर्काको हिमाल पहाड तराई नदी नाला सारा लुट्ने आफ्नो बनाइदिने। राजस खानदान, लाउने खाने मोज मस्ती गर्ने, देखावटी हाक्का हाकी चोरेर होइन देखाएर खाने राजस स्वभावको त्यस्तो किसिमको। तामस स्वभावको के छ भने ऊ देखाएर होइन लुकाएर, छैन मैले के गरेँ होइन, मैले केही गरेँ होइन, मैले केही गरेँ होइन हजुर भन्ने भित्रभित्र घुस खाइदिने, घुसखोरी गर्ने, भित्रभित्र चाहिँ तपाईँको कुटनीति गरेर आफ्नो मुठीमा पार्ने, मन्त्र जपेर हुन्छ कि तन्त्र मन्त्र लाएर हुन्छ कि भित्र कसैले लाएर हुन्छ कि कसरी हुन्छ, त्यसलाई गलाएर हुन्छ कि त्यसलाई कुनै अर्को लगाएर हुन्छ कि कसरी हुन्छ, घुसखोरी चोरी पैठारी तस्करी गर्ने, त्यो तस्करी गरे, त्यस्तो किसिमको गरे र आफ्नो बनाए, आफ्नो बाहुल्यमा पारे। तर त्यो अब त्यो उताबाट आएको जुन जीव हो त्यसैमा प्रवेश गरेर ऊ त्यस्तै किसिमको बन्छ। उसले के बुझेको छैन भनेदेखि सात्विकीले कुरो बुझ्यो, यो खाना हुँदैन, अर्काको श्रम तिर्नै पर्छ। अब राजस र तामसले यो कुरो बुझ्न सकेन, ती अज्ञानी हुन्, घोर अज्ञानी हुन्। तिनले के भन्यो भने मैले खाएको मेरो तेताम मुक्ता स्वर्गलोकम विशालम मा खाने बस्ने मस्तीसित गर्ने, स्वर्ग जाने, वैकुण्ठ स्वर्ग जाने, के को अरू दुःख गर्ने, यहीँ रमाउने खाने भनेर ऊ रमाउन थाले। त तिनले अर्काको खाएको श्रम, अर्काको लुटेको चोरेको हाकाहाकी लिएको तिर्न पर्छ भन्ने तिनले बुझेनन्। ती लठ हुन्, लठमूर्ख हुन् ती। र तिनले के भने भोलि बिहान यो उनले बुझेका छन् सत्वगुणीहरूले, सत्वगुणीहरूले तिनीहरूले बुझेर उनीहरूले खान, उनले बुझे के बुझ्यो भने मैले अर्काको श्रम खाइयो भने अवश्य तिर्नुपर्छ, उसको घोडा भएर तिर्नुपर्छ उसलाई बोकेर, उसको गोरु भएर उसको भारी बोकेर तिर्नुपर्छ, उसको ऊँट भएर उसलाई बोकेर तिर्नुपर्छ। त्यसो हुँदा यो खाना हुँदैन, खाना हुँदैन, अर्काको श्रम खाना हुँदैन, बरु तिमी खाऊ, लैजाऊ, तिमी खाऊ, लैजाऊ, लैजाऊ, खाऊ, बरु म गर्दिनँ म भनेर उसले के गर्यो, उसले के गर्छ भने उसले त्यो श्रम उसले खाँदैन, तिर्नुपर्छ।
केही लाएन, केही सकेन भने उसले उसको कुकुर बनेर उसको दैलो कुरेर भने त्यो उसले खाएको श्रम तिर्नै पर्छ। हेर्नुहोस् त कति कठिन, कति दुःख छ। त्यसो त यो मूर्खहरूले यो गर्छन्। यी मूर्खहरूले त्यस्तै गर्छन्। त्यसबाट तिनीहरू के हुन्छन् भने त्यस्तै किसिममा जन्म लिएर त्यस्तै किसिमको उसले त्यहाँ जीवको त्यस्तै किसिमको उत्पत्ति हुन्छ, त्यस्तै उत्पत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि यो कसले भन्दाखेरि त्रिगुणलाई माया शक्तिले उचालेर बनाएर घुमाएर तिनलाई फसाउने काम माया शक्तिबाट यसरी भएको पाइन्छ। माया शक्तिबाट त्यो कुराको लागि विचार गरेर काम गर्न पर्ने, विचार गरेर विचार गर्न पर्ने, काम गर्न पर्ने, हरेक कुरा लिना दिना गर्न पर्ने, सोचबुझ गर्न पर्ने, यसरी हो। अहो उनै जीव कुनै ती देवता कुनै घुमेका गुहुमा यताउता। कसरी भयो त? यसै यो कारणले गर्दा भयो। यो कारणले गर्दाखेरि ती गुहुमा पुगे, यताउता घुम्न थाले र कुनै देवता भए मायाको चाहिँ खेलमा खेले।